होइन, यो निर्णय हो देश बनाउने कि लुक्का दिने। 6 5 बाटो समाज।
Hello hello.
दिदीबहिनीहरू तन्तार भएका छन्। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, जय घन्टी, जय घन्टी, जय घन्टी।
अलि पछाडि गर्दै, अलि पछाडि। भोट केमा? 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 घन्टीमा।
यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आज चुनावी भाषणका लागि आएको होइन। मलाई के थाहा छ भने, म तपाईँको अनुहार हेरेर के भन्न सक्छु भने, तपाईँहरूले भोट कहाँ हाल्ने भनेर मन दान गरिसक्नुभयो, मतदान मात्र बाँकी छ। त्यसैले तपाईँको मनमा त्यो ठाउँ, भोट हाल्ने ठाउँ अग्रिम बुकिङ गराउनको लागि आफ्नो अब्बल उम्मेदवारका साथमा म उपस्थित भएको छु।
हेलो।
लेखचन्द थापा अबको भविष्य एक अब्बल व्यक्तित्वलाई हामीले लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता अब्बल व्यक्तिहरूलाई बोकेर यो देशको भविष्य निर्माण गर्ने एउटा ऐतिहासिक कदम चाल्दैछ। हामी तयार भएका छौँ, तपाईँहरू तयार हुनुहोला। यो देशको भाग्य र भविष्य आम नेपालीले लेख्नेछन्। चुनाव धेरै पटक भयो, धेरै मानिसले जिते, त्यति मात्र होइन, हरेक पटक चुनावमा कुनै दलले कुनै नेताले जित्यो, कुनै नेता हारेको होइन, तर देशले कहिले पनि जित्न सकेन। यस पटक देश जिताउने हो। यस पटक अर्को अब्बल समानुपातिक उम्मेदवार ज्ञानु पौडेलजी हुनुहुन्छ हामीसँग, जसले एउटा विज्ञता हासिल गर्नुभएको छ। सक्षम, योग्य, भिजनरी यस्ता उम्मेदवारलाई यस पटकको सङ्घीय संसदमा हामी लिएर जान्छौँ। अर्को व्यक्ति हुनुहुन्छ, योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो होला जब हामीले प्राइमेरी गरेका थियौँ, थाहा थिएन धेरै देश विदेशका मान्छेहरूलाई कस्तो मान्छे ल्याउँदैछ भनेर। तर एउटा सक्षम महिलाले आफूलाई प्रस्तुत गरेर अब्बल साबित अघिल्लो पटकको प्राइमेरीमा गर्नुभएको थियो। पुनम अग्रवाल जस्तो युवालाई हामीले अब यो देशको भविष्य, अब यो देशको भविष्य यस्ता होनहार उम्मेदवारहरूले गर्नेछन्। यस्तै उम्मेदवारहरू देशभर घन्टी वाहक भएर आएका छन्। हामी एक ठाउँमा उभिएका छौँ। अब कसैले मन बाँड्न जरुरी छैन, मत बाँड्न जरुरी छैन। यसपटक भ्रष्टाचारको सिँगै जरो उखेल्ने हो भने समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। नेपालको संसदमा सबै घन्टी बनाउनलाई तयार हुनुहोला। यसमा प्रत्यक्ष उम्मेदवार लेखचन्दजी तपाईँ समक्ष आउनुहुनेछ, घर घरमा आउनुहुनेछ। त्यति मात्र होइन, यस भेगका जनता र देशका जनताको उपचार गरेको लेखचन्दले अब देशको पनि उपचार, यो देशको पनि उपचार गर्न तयार साथीलाई पठाउनको लागि म अग्रिम बुकिङ तपाईँको मनमा गर्न आएको, भोट माग्न आएको होइन। भोट त पछि माग्न आएको। उसले पनि हाम्रो तर्फबाट भोट त तपाईँले मागिदिनु पर्नेछ। हामी त देशैभरका घन्टी वाहकलाई जिताउन दौडिनु पर्नेछ। हस्, सबको जय होस्, जय देश, जय घन्टी।
बाटो छोडिदियो है, बाटो बाटो छोडिदियो है, बाटो छोडिदियो है साथीहरू।
सरहरूलाई गाह्रो हो।
जय घन्टी।
त्यहाँ भेटघाट कोट सभा छ है, सबै जाउँ है, सबै मेउरिया चोक जाउँ है।